लडिराखेका छन्। अब यो किन त भन्दाखेरि त्यहाँ केही सिस्टम छैन। तत्त्व कुरा नबुझिकन हाम फाल्यो भने त कहाँ पुगिन्छ कहाँ पुगिन्छ। यहाँको समस्या अब गगन थापा न्याङ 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 गर्छन्, हुँदै हुँदैन। अब अहिले भनौँ न, महाधिवेशन विशेष गर्ने कि नियमित गर्ने कि चुनाव अगाडि गर्ने कि चुनाव पछाडि गर्ने, ल हेर झगडा। महाधिवेशन कहिले गर्ने भन्ने पनि विषय हुन्छ, बाबुको श्राद्ध कहिले गर्ने भन्ने पनि विषय हुन्छ। कुत्तोका दाना इन्डियन एम्बेसीले खुवाउने, अनि कुत्ताहरूले चाहिँ अमेरिकन एम्बेसीको चाहिँ हुँदो गरे भने अनि माखे साङ्लोमा पर्दैन नि त उनीहरू। अब 12 बुँदे भनौँ न, अब 12 बुँदे त्यहाँ बसेर गरिएको छैन। अब त्यहाँ बसेर यहाँ जनयुद्ध हुनसक्छ? जस्तो सुदन किराँतीकै कुरा गर्दाखेरि पनि अब के खोजेको हो त उनीहरूले? प्रचण्डले बेइमान गरेर भनेर विप्लव आएका होइन, फेरि गुलाबको फुल लिएर आए 10-20 जनाको ज्यान त्यहाँ गएको होइन। म प्रश्न पनि मै सोध्छु, उत्तर पनि मै दिन्छु भन्यो भने त यो कार्यक्रमै हुँदैन। आफ्नो सीमा त बुझ्नु पऱ्यो नि त। कटुवाल गरिब त बिचरा यहाँ बिरामी कस्तो मन आँट्या भइसक्यो उनको। त्यसकारण हायर एथोरिटीलाई अलिकति चाहिँ रेगुलेसनमा ल्याउनु पर्यो देशले। यदि देशको भलो चाहेको भने कुनै नेपाली अनि यो देशको भलो चाहन्छ भन्ने त मैले सोचेकै छैन, उसले आफ्नो मात्रै भलो चाहन्छ भने त।
सुदन गुरुङ स्वयं हर्ताकर्ता पानी बाँड्ने मान्छे, सरकार बनाउने मान्छे, उनी स्वयंले एमालेको मान्छे हो यो ओमप्रकाश अर्याल भन्ने काम छैन भनेर भन्ने अवस्थामा पुगिसके।
दुर्गा प्रसाई पो हिम्मतिलो थिए, जेसुकै होस् भने हिम्मत गरे। सिमरा विमानस्थल चाहिँ कसले जलाएको त त्यसो भने? Om Aryal Gen Z, Sushila Karki Gen Z, Kalyan Shrestha Gen Z, Durga Prasai Gen Z, 28 समूह छन्। पत्रकारको पनि होला जेनजी समूह।
हाम्रो छैन डाक्टर साहब, खोल्न भ्याएको छैन।
एउटा जेनजी नेपाल भन्ने समूहमा त म आफै बोलाएको थिएँ र पुगेको थिएँ, भरे त्यहाँको यसो तौर तरिका देखेपछि भागेँ म त्यहाँबाट। प्रतिनिधि सभा जलाउँदै गरेको त हाम्रो एकजना राष्ट्रिय कविको छोरो रहेछ त, सक्दो रहेछ त, अनि कति प्रसन्न थियो। परिणाममा रोएर त केही पनि हुँदैन। मैले जाँड खाएँ, मैले यौन व्यवसायमा आफूलाई धकेलेँ, के हुन्छ त? एड्स लाग्छ। त्यसपछि के हुन्छ त? दुःख पाउँछु, मर्छु, के हुन्छ? तर दुःख त सन्तानले पाउँछन् नि त्यहाँ। त्यसो जेल त केपी ओली पनि 14 वर्ष बसे। सबभन्दा लामो जेल बस्ने राजबन्दी को हो भाइलाई थाहा छ? त्यस कारण जेल बस्दैमा भइहाल्ने भन्ने होइन, के का लागि कोही मान्छे जेलमा गयो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ। रवि लामिछानेमाथि अनेक आरोपहरू भए। हाम्रो भनाइ के थियो भने ती आरोप के हुन् तुरुन्त निर्क्योल गर भन्ने हाम्रो चाहिँ मेरो भेट्ने कारण फेरि त्यति हो। के कारण हो त रविजी, तपाईँ नै भन्नुहोस् न, के कारणले तपाईँ जेलमा आउनु भएको छ? म त्यो बुझ्न गएको थिएँ। गिरिबन्धुको फाइल र नक्कली भुटानी फाइलले गर्दा मैले यहाँ आउनु पऱ्यो भनेको छ उनले। दुर्गा प्रसाई भोलि आएर सुशीला कार्कीको ठाउँमा पुग्यो भने पहिला के गर्छ? फेरि सुशीलालाई पठाउँछ, समाधान भयो त। Any kind extremism is bad, middle path is the best. अब यहाँ के भए, तल बुद्धको एउटा भक्त रहेछ, मलाई नै बुद्ध धर्म विरोधी भनिदियो। चुनाव गराएर अस्थिरता चाहेको भने चुनाव हुन्छ, चुनाव नगराएर अस्थिरता चाहेको भने चुनाव हुँदैन। भनेपछि चुनाव गराएर पनि जस्तो चुनावै हुन सकेन, गराउन खोजेको चुनावी हिंसा भयो। चुनावमा त जस्तो त्यो बङ्गलादेशको हेरौँ न, अब त्यो बङ्गलादेशको हत्या शेख हसिनाले गरे हो र
तर उनलाई त मृत्युदण्ड भनियो,
त्यो स्वाभाविकै थियो। अब फेरि उनी गइन् भने फेरि उनले यिनलाई दिन्छन् नि त। जस्तो अब ओली सत्तामा थिए, दुर्गा पकड्थे, अब ओली सत्ता बाहिर छन्, दुर्गालाई किन पकडेको भन्छन्। अब के भन्नु त यसलाई, अनि के भन्नु त यसलाई?
छाती पिटिरहेछन् ओली त।
त्यस कारणले राज्यको चाहिँ चरित्र नै यस्तै हुन्छ, विरोधीलाई दमन गर्ने। अब सुशीला कार्कीको हकमा चाहिँ मेरो भनाइ के भने, सुशीला कार्कीले चाहिँ ओलीको जस्तो नियति बेहोर्नु पर्छ कि पर्दैन? पर्छ भने उनले सबै कुरा मिलाएर लानु पर्यो। पर्दैन मै विजेता हुँ भन्ठान्छिन् भने नियति बेहोर्नु पर्यो। हसिना वाजेदको कुरा यही हो। अब हसिना वाजेदले के गरिन्? हसिना वाजेदका त बाबुका पालादेखिको दुश्मनी हो नि त। बङ्गलादेश चाहिँ पाकिस्तानबाट छुट्टिएर बन्यो,
बङ्गलादेश स्थापना हुँदादेखिको कुरा हो यो।
स्थापना होइन, उनलाई हत्या गर्दादेखिको कथा। स्थापना उनले गरे। स्थापना गरिसकेपछि मलाई लाग्छ पाकिस्तानबाट त्यो छुट्टिएको हुनाले पाकिस्तानीहरूलाई स्वभाव त राम्रो लाग्दैन होइन, भाइ छुट्टिएर अंश बढी लिएर गयो भने कसलाई राम्रो लाग्छ त? कसैलाई पनि राम्रो लाग्दैन। त्यस कारण भाइ भाइ लडिरहेको हुन्छ, यति लड्छन् यति लड्छन् कि जति सम्पत्ति अंशबाट प्राप्त गर्ने हो त्यसको 5 डबल अदालतलाई, घुसिया न्यायाधीशलाई, वकिललाई बुझाउँछन्, तर लडाइँ रोकिँदैन। भाइसँग लड्नु छ, दाइसँग लड्नु छ, पोस्नु छ घुसिया न्यायाधीशलाई, अदालतलाई, वकिललाई। अनि त्यो लडाइँ किन लडेका त मान्छेले?
तर नेपालमा त कस्तो भयो भने दाजुभाइ त लडेका छन्, तर कसका लागि लडे भन्ने हो। जस्तो हतियारधारीको कुरा गर्नुभयो डाक्टर साहबले, हतियारधारीको कुरा गर्दाखेरि अमेरिकी सैन्य अधिकारी नेपालमा आएर उनी भेटघाटमा व्यस्त छन् भन्ने कुराहरू अगाडि बढिसके। त्यो हुँदाखेरि त हतियारधारी पनि आउने, देशमा अस्थिरता कायम भयो भन्दाखेरि युरोपियन युनियनको पनि नाम लिने, कतिले कतिले अमेरिकाको नाम लिने, जब त्यो 23 र 24 को घटना भयो त्यसपछि चाइनाको नाम लिने, भारतको नाम लिने, हामी देशभित्रको त नाम कसै पनि लिन्नौँ, तर मर्ने र मार्ने त आखिर नेपाली नै थियो। त्यसले त फेरि बाहिरी हस्तक्षेपले गर्दाखेरि नेपालको राजनीतिलाई त व्यक्तिगत राजनीति र भौगोलिक राजनीतिमा त प्रभाव पर्यो नि त डाक्टर।
होइन, प्रभाव पर्यो त त्यो प्रभावबाट कसरी मुक्ति लिने यो मूलभूत प्रश्न हो नि त। जस्तो हतियार आउँदाखेरि त कसरी आउँछ त भन्दाखेरि कि एमसिसीको बाटो आउँछ, कि माओवादी जनयुद्धको बाटो आउँछ, कि 12 बुँदेको बाटो आउँछ नि, यही होइन कुरा।
हो, अहिले यो पैसा थपेको भनेको यो एमसिसीको बाटो हो त।
अब एउटा बाटोबाट त आयो होला नि त, त्यो एउटा प्रोजेक्ट लिएर आयो होला। जस्तो एनजिओ भन्छौँ हामी, एनजिओ किन भन्छौँ, बारबारा एडेम्स भन्छौँ होइन, आफूलाई चित्त पुर्दा यो सन्दुक रुइत भनेको आँखाको देवता हो भन्छौँ, कुलमान भनेको उज्यालोको देवता हो भन्छौँ, आफूलाई मन पर्न छोड्ने बित्तिकै go back Kulman, go back Sanduk Ruit यस्तो भन्छौँ।
भगवान
हो, यो अपरिपक्व हामीले काम गर्नु हुँदैन। त्यस कारण मैले चाहिँ के भनेको छ भनेदेखि मान्छेले राम्रो गरेको भने राम्रो भन्नु पऱ्यो, नराम्रो गरेको भने नराम्रो भन्नु पऱ्यो। अब त्यो सिमराकै कुरा गर्दा कुन एङ्गलबाट हेर्दा आगो लाउनु ठिक हो त, कुन एङ्गलबाट हेर्दा अर्कालाई निषेध गर्नु ठिक हो त, त्यो बाटो चाहिँ त्यो चिज आउँछ। जस्तो एमसिसीको कुरा गर्दा एमसिसी अमेरिकाले गरे हो र यो एमसिसी त ठ्याक्कै माओवादीले गरेको। अब एमसिसीको सबभन्दा ठुलो विरोधी पनि को हो? त्यही माओवादी। यस्तो ननसेन्स गरेपछि अनि हुने के हो त? गर्ने आफू, अनि टाउको चाहिँ कसको? अमेरिकाको। अब भारतमा बसेर जनयुद्ध गर्ने, भारतमा 12 बुँदे गर्ने, अनि यहाँ संविधान घोषणा गर्ने बेलामा उत्तरतिर आँखा फर्काउने, अनि मान्छ त उसले कुत्तोका दाना इन्डियन एम्बेसीले खुवाउने, अनि कुत्ताहरूले चाहिँ अमेरिकन एम्बेसीको चाहिँ हुँदो गरे भने अनि माखे साङ्लोमा पर्दैन नि त उनीहरू। त्यसकारण तत्त्व कुरा बुझ्यो भने क्षिति चाहिँ उघारो हुन्छ, अर्कै चिज देखिन्छ। तत्त्व कुरा नबुझिकन हाम फाल्यो भने त कहाँ पुगिन्छ, कहाँ पुगिन्छ। यहाँको समस्या भनेको तत्त्व कुरा नबुझ्ने र खालि एउटा त्यो कुसुलेले यसो नचाउने एउटा हुन्थ्यो नि, मारुनी कि के भन्दा रहेछन् नि, त्यसको त नामै भन्न आएन मलाई। हामी बच्चा हुँदाखेरि कुसुलेले चाहिँ त्यो मारुनी यसरी नचाउँथ्यो क्या, पुतली। अनि वास्तवमा त्यो पुतलीभित्र त त्यसको हात हुन्थ्यो नि त, कुसलेको हात हुन्थ्यो, तर हामी चाहिँ त्यो पुतली मात्रै नाचेको देख्थ्यौँ क्या, नचाउने त हात हो नि त। त्यस कारणले अब 12 बुँदे भनौँ न, अब 12 बुँदे त्यहाँ बसेर गरिएको छैन। अब त्यहाँ बसेर यहाँ जनयुद्ध हुनसक्छ? हामीले पत्यायौँ, ज्यानै फाल्यौँ। अब अहिले हेरौँ न, प्रचण्डले माओवादी विसर्जन गरे भनेर जनार्दनहरू त्यता जान अस्वीकार गरे। अब उनीहरू बाबुरामसँग सहकार्य गर्ने भन्दैछन्, जुन बाबुरामले चाहिँ माओवादको सान्दर्भिकता पहिल्यै सिद्धिसक्यो भनेका छन्। अब प्रचण्ड यथास्थितिवादी, बाबुराम क्रान्तिकारी हुनसक्छ र, तर हुन्छ राजनीतिमा
सुदन किराँती जस्ता मान्छेले विश्वास गरेका छन्, राष्ट्रपा छोडेका सन्तोष परियार जस्ता मान्छेले विश्वास गरेका छन्, हामीले विश्वास नगर्ने कसरी भन्ने पनि त प्रश्न छ नि।
होइन। यो विश्वास अविश्वासको कुरा होइन, प्रवृत्तिको कुरा हो। कस्तो प्रवृत्ति हो त यो? जस्तो सुदन किराँतीकै कुरा गर्दाखेरि पनि के खोजेको हो त उनीहरूले, त्यो चाहियो नि त। अब विश्वासको, त्यो अर्को सुमनाको, यो जम्मैको कुरा गर्दाखेरि उनीहरूलाई त पार्टीले त मालामाल गरायो नि त। सुदन किराँतीलाई पनि पार्टीले मन्त्री बनायो। अब जे गर्ने भनेर माओवादी जनयुद्ध लडिएको थियो त्योभन्दा राम्रोको लागि हो भने त्यसको आयाम अर्कै हुन्छ फेरि। जस्तो विप्लव, प्रचण्डले बेइमान गरेर भनेर विप्लव आएका होइन, फेरि गुलाबको फुल लिएर आए, 10-20 जनाको ज्यान त्यहाँ गएको, त्यसको औचित्य त पुष्टि भएन नि त। त्यसबाट त सुदन किराँतीहरूले सिक्नुपर्छ। हाम्रो चाहिँ त्यो हदसम्म मात्रै सुदन किराँतीहरूसँग चासो हुन्छ। अब जनार्दनकै पनि प्रचण्डले नै भने नि त, जनार्दनलाई के मात्रै बनाइएन त? अर्थमन्त्री बनाइएन, जलस्रोत मन्त्री बनाइएन, गृहमन्त्री बनाइएन, सबैभन्दा धेरै उनलाई अवसर दिइयो। प्रचण्ड यहाँसम्म ठिक भन्दैछन्, तर प्रचण्डको मजबुरी के हो भने पार्टी अध्यक्षता त दिन सक्दैन,
सिङ्गुरी खेलेको त फेरि त्यसैका लागि हो नि त।
त्यसैले त्यो त कोही दिन सक्दैन नि। भाइको ठाउँमा म हुन सक्दिनँ, मेरो ठाउँमा भाइ हुन सक्दैन। होइन, म प्रश्न पनि मै सोध्छु, उत्तर पनि मै दिन्छु भन्यो भने त यो कार्यक्रमै हुँदैन। आफ्नो सीमा त बुझ्नु पऱ्यो नि त। त्यस कारणले एउटा प्रक्रियालाई पर्खिने हो, पार्टीभित्र सिस्टम बनाउने हो। त्यस कारण मैले के भनेको छु भने 2 टर्ममा जाऊ न तिमीहरू, कुनै पनि पदाधिकारीले 2 टर्मभन्दा बढी भोग गर्न नपाइने गर, जस्तो अमेरिकामा छ नि त। अब अहिले बाराक ओबामा बाराक ओबामा फेरि पनि प्रेसिडेन्ट भइदिए हुन्थ्यो भन्ने अमेरिकी समाजको अपेक्षा थियो, तर त्यहाँको सिस्टमले दिँदैन, मिल्दैन, नियमले होइन, संविधानले नि त्यो मिल्दैन, त्यो पाइँदैन त्यहाँ।
नियमले मिलेन, फेरि ट्रम्प बनाउँछु भने पनि पाइएन,
हाम्रो पनि त्यही गरौँ न, आखिरी झगडा पदमा त हो। अब काङ्ग्रेस समाप्त हुन आँट्यो, शेरबहादुर स्वामीलाई चुल्ठामा समातेर आँगनमा ल्याएर पछारिसके, तैपनि न लाज न घिन न पश्चाताप न केही, लडिराखेका छन्। अब यो किन त भन्दाखेरि त्यहाँ केही सिस्टम छैन। अब सिस्टम छ भने अल्पमत बहुमत भन्ने छ, शेरबहादुरसँग 80% छ। अब गगन थापा न्याङ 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 गर्छन्, हुँदै हुँदैन, अनि कहीँ गर्दा नि हुँदैन।
अझै पनि गरेकै छन्।
त्यस कारण सिस्टम ल्याउनु पर्यो, टु टर्म भनेर। अब अहिले भनौँ न, महाधिवेशन विशेष गर्ने कि नियमित गर्ने कि चुनाव अगाडि गर्ने कि चुनाव पछाडि गर्ने, ल हेर झगडा, यो विषय हो। र महाधिवेशन कहिले गर्ने भन्ने पनि विषय हुन्छ, बाबुको श्राद्ध कहिले गर्ने भन्ने पनि विषय हुन्छ। जुन जुन तिथि पर्छ त्यही दिन श्राद्ध गर्ने हो, सिद्धियो नि त। आज पनि बाबुको श्राद्ध कहिले गर्ने, भोलि पनि बाबुको श्राद्ध कहिले गर्ने, कहिले गर्ने बाबुको श्राद्ध?
तर यस्तो हो, स्थिति त कस्तो हो भने छोरो अमेरिकाबाट आएको छ, पण्डितलाई सोधेर तिथि मिति अगाडि सार्ने कि पछाडि सार्ने, कताबाट सारेर अमेरिकाबाट छोरो आउँदाखेरि श्राद्ध गर्ने वातावरण बनाउने कि नबनाउने भन्नु र काङ्ग्रेसको राजनीतिको महाधिवेशन भन्नु त एउटै देखियो नि त।
त्यसमा पनि परिवर्तन आइसक्यो। आजभोलि छोराहरू बाबुको क्रिया गर्न अमेरिकाबाट यता आउन छोडे, खर्चिलो हुन्छ, फर्केर गएपछि ट्रम्पले जान दिन्छ कि दिँदैन भन्ने भएपछि उनीहरूलाई अमेरिकाको ग्रिन कार्ड बाबुको क्रियाभन्दा धेरै नै माथि भइसक्यो। समय बदल्यो बाबु, बदलिएको समयको चापलाई बुझिएन भनेदेखि केपी ओली भयो।
भनेको अमेरिकी छोरोको नेपाल यात्रा पनि होइन यो काङ्ग्रेसको महाधिवेशन।
होइन, त्यो परिस्थिति बदलिसक्यो। जस्तो के छ भने, जस्तो जुन भाइले अमेरिकाको बिम्ब प्रयोग गरेको छ, सत्य के हो भने यहाँका सबै हायर एथोरिटीको लगानी अमेरिका छ, छोराछोरी जम्मै अमेरिका छन्, उनीहरूको भाग्य र भविष्य यो देश होइन, उनीहरूले यसलाई प्लेटफर्म मात्रै बनाएका हुन्। अब योभन्दा पहिलाको कमान्डर इन चिफ भन्नु त्यो के शमशेर अरे यो होइन, यो वीरेन्द्रको वंश विनाश हुँदाखेरिको चिफ को थियो?
प्रभुराम शर्मा हाम्रो कटुवाल,
कटुवाल गरिब त बिचरा यहाँ बिरामी कस्तो मन आँट्या भइसक्यो उनको।
उनले प्रज्वल शमशेर।
प्रज्वल शमशेर जाबरा, ल प्रज्वल कहाँ छन् ल भन्नु त। त्यसकारण हायर एथोरिटीलाई अलिकति चाहिँ रेगुलेसनमा ल्याउनु पर्यो देशले, यदि देशको भलो चाहेको भने। कुनै नेपाली अनि यो देशको भलो चाहन्छ भन्ने त मैले सोचेकै छैन, उसले आफ्नो मात्रै भलो चाहन्छ। यो राणै कालदेखि त्योभन्दा पनि पहिलादेखिको चलन हो। त्यसकारण पृथ्वीनारायण शाहले त्यो त्यति बेरसम्मको इतिहास बुझेर विदेशी पुँजी र घुस दिने घुस खाने यो सबैलाई चाहिँ एउटा नीति दिएका थिए, परराष्ट्र नीतिको पनि नीति दिएका थिए, को न्यायाधीश हुने, को कमान्डर इन चिफ हुने, को के हुने भन्ने पनि नीति दिएका थिए उनले। तर उनका उत्तराधिकारीहरू चाहिँ गए गुज्रेका निस्के, लडाइँ झगडा गर्न थाले। पृथ्वीनारायण शाहले भनेको थिए दरबारभित्र काटमार नगर्नु, त्यो स्थिति आयो भने त्यसलाई युद्धमा पठाइदिनु, मरिहाल्यो भने बात लागेन, फर्केर आयो भने देश कमाएर ल्याउँछ, के फरक पर्यो त। तर जब पृथ्वीनारायण शाह मरे त्यसपछि झगडाको केन्द्र चाहिँ दरबार भइदियो। अनि त्यसैलाई टेकेर विदेशीहरू बिस्तारै यहाँभित्र आउन थाले। त्यसको पराकाष्ठा भनेको वीरेन्द्रको वंश विनाश थियो। अब यो चाहिँ इतिहास बुझ्ने तत्त्व एउटा मैले देख्दाखेरि चक्षु दृष्टिकोण हो। अब यो बुझियो, केही कुरा बुझियो, अब जिद्दी मात्रै गरेर बसियो भने त केही पनि बुझिँदैन।
डाक्टर साहब, वीरेन्द्रको वंशनाश बुझ्ने समुदाय, समाज र व्यक्तिहरूको कुरा गर्ने हो। अहिलेको जेनजी विद्रोह भनेर जुन नाम दिएको छ नि, मेरो आफ्नो मान्यतामा त एउटा पुस्तालाई यति बदनाम गरिएको छ जस्तो लाग्छ। जेनजीको नाम प्रयोग गरेर त्यहाँ 40 वर्षको मान्छे गए पनि भएको छ, 60 वर्षको मान्छे गए पनि भएको छ, 80 वर्षको पनि मान्छे गए पनि भएको छ। तर ऊ अन्तिममा आएर के भनिदिन्छ भने यो जेनजी विद्रोहको परिणाम म पनि हो भनेर भन्छ र ऊ आफू स्वयं विद्रोह गर्छ, विद्रोही म हो भनेर भन्न सक्ने ल्याकत छैन। त्यसले गर्दाखेरि वीरेन्द्रको वंशनाश भनेर सम्झायो भने त्यो जेनजी समूहले नबुझ्ला। तर उनीहरूले एउटा कुरा वैदेशिक हस्तक्षेपको अर्को एउटा पाटो त बुझेका होला नि त। 23 र 24 गते जुन आफ्नो नाम प्रयोग गरेर विद्रोह गरियो त्यो त बुझेका होला नि त, हामीले गरेको विद्रोह होइन यो भन्ने त बुझेका होला नि त। तर पनि कतिपय जेनजीका नेता हुँ भन्नेहरू त फेरि त्यो विद्रोहको परिणामको भागीदार त हुन आएकै छन्।
र जसको फाइदा हाइज्याकर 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 भनेर भनियो, अब त आरोप लाउन सुरु गरिसके। ओमप्रकाश अर्याल र सुशीला कार्कीहरू हुन् जसले जेनजी विद्रोहको, जेनजी आन्दोलनको हाइज्याक गरे, वास्तविक हाइज्याकर यिनीहरू हुन् भनेर आरोप लगाउने अवस्थामा सरकार छ। सरकार एउटा जिल्लामा भएको अवस्थामा एयरपोर्ट तोडफोड हुँदाखेरि कर्फ्यू लगाउनु पर्ने परिस्थितिमा जान्छ, एउटा पार्टीका दुईजना नेतालाई निषेध गरेर बस्ने अवस्थामा गएर अनि म चुनाव गर्छु भनेर सरकारले फेरि भन्छ भने के हो त यो ताल?
अब यो एकदम कन्फ्युजिङ छ होइन। अब यो जेनजी विद्रोह कसले गरेको, त्यसमा सुशीला कार्की र ओम प्रकाशको संलग्नता के भन्यो भने त
सुदन गुरुङ स्वयं हर्ताकर्ता, पानी बाँड्ने मान्छे, सरकार बनाउने मान्छे, उनी स्वयंले एमालेको मान्छे हो यो ओमप्रकाश अर्याल भन्ने काम छैन भनेर भन्ने अवस्थामा पुगिसके।
त्यही त भनेको। अब यिनीहरू चाहिँ सुशीला कार्की र ओम प्रकाशले गरेको भन्ने व्याख्या गर्ने हो भने दुर्गा प्रसाईलाई साथी चाहिएको छ होला भाइ, त्यहाँ पुगिन्छ। त्यो कष्ट नगरौँ एक, किन जेल बस्न त गाह्रो छ नि त, सजिलो त छैन जेल बस्न। दुर्गा प्रसाई पो हिम्मतिलो थिए, जेसुकै होस् भने हिम्मत गरे, तर सबैले त त्यो हिम्मत गर्न सक्दैनन्, त्यो नगरौँ। जहाँसम्म जेनजीमाथि दोषारोपण, यो हाइज्याक इत्यादि भन्ने कुरा छ, त्यो दोषारोपण र हाइज्याक हो भने सिमरा विमानस्थल चाहिँ कसले जलाएको त त्यसो भने? लु यहाँसम्म त हामी पनि त्यही भन्थ्यौँ, तर फेरि जल्यो, त्यो कसले जलाएको त?
माओवादी र राप्रपाका कार्यकर्ताले एमालेको भर्सनमा
त्यसो भने जेनजीको नाम किन लिनु पर्यो त यहाँ?
माओवादी जेनजी र राप्रपाका मान्छेहरूले हामी जेनजी हौँ भनेर, त्यही त म भन्दैछु, जेनजीलाई बदनाम गरे।
अनि त्यसो भने जेनजी भनेको को हो त, त्यो चाहियो नि त।
हालसम्म 28 वर्ष उमेरसम्म पुगेका 13-14 वर्षदेखि
अनि ती कुन समूहका भयो त त्यसो भने? त्यो होइन, हो के भने पार्टी पार्टीका जेनजी छन् यहाँ। माओवादी जेनजी, एमाले जेनजी, राप्रपा जेनजी, यो TOB Gen Z, Sudan Gurung Gen Z, Om Aryal Gen Z, Sushila Karki Gen Z, Kalyan Shrestha Gen Z, Durga Prasai Gen Z, 28 समूह छन्। पत्रकारको पनि होला जेनजी समूह।
हाम्रो छैन डाक्टर साहब, खोल्न भ्याएको छैन।
एउटा जेनजी नेपाल भन्ने समूहमा त म आफै बोलाएको थिएँ र पुगेको थिएँ, भरे त्यहाँको यसो तौर तरिका देखेपछि भागेँ म त्यहाँबाट। त्यहाँ रहेछन् सर्वेन्द्रनाथ खनाल जेनजी, चन्द्र भण्डारी जेनजी। त्यस कारणले जेनजीको नामै लिनु उपयुक्त भएन अहिले आएर। सबभन्दा पहिला मैले त्यस कारण सुरुमा 7वटा बुँदा दिएको थिएँ। जेनजीले सबभन्दा पहिला आइडियोलोजी क्लियर गर्नु पर्यो, त्यसको स्ट्रक्चर स्पष्ट हुनु पर्यो, त्यसको लिडरसिप स्पष्ट हुनु पर्यो र त्यसको रोडम्याप स्पष्ट हुनु पर्यो। त्यो अन्तर्गत थप 3वटा बुँदा थिए, कोही पनि मान्दैन। त्यस कारणले पहिला सिमरामा जे भइरहेछ त्यो कसले गरेको, आफूलाई कसले जेनजी भन्ने गरेको छ, उनले त्यो कुरा चाहिँ प्रश्न पार्नु पर्यो, जसले यो विद्रोह गराएको भनिएको छ। त्यो नबुझ्दासम्म केही पनि बुझिँदैन। अब अँध्यारोमा ढुङ्गा हान्ने हो, जथाभावी जाने हो, जे पनि भन्ने हो, जसो पनि गर्ने हो भने मलाई केही भन्नु छैन। होइन भने हामीले चाहिँ गम्भीर हुनुपर्ने हुन्छ। चिजको आधिकारिकता, चिजप्रतिको बुझाइ, त्यसले पार्ने प्रभाव, त्यसलाई चाहिँ दिमागमा नराख्ने हो भनेदेखि बेकार हुन्छ। त्यो नबुझिकन केही पनि कुरा हुँदैन।
तर ओलीले जसरी भनिरहेछ नि संसद पुनर्स्थापना गर्नुपर्छ, हामी अब अदालत जाने हो, पल्टाउनुपर्छ यो कार्की नेतृत्वको सरकार, यो गैर संवैधानिक सरकार भनेर भनिरहेछन् नि। यतातिर नागरिक नागरिक भिड्ने अवस्था भने दुईवटा पुस्ता बन्यो, पार्टीको कार्यकर्ताको ट्याग लगाइदियो, उतातिर जेनजी भन्ने लगाइदियो, दुईजनालाई आपसमा भिडाइदियो नागरिक नागरिक, अनि उनीहरू सत्ताको राजनीति गर्यो, फेरि सत्ताको लुचीचौडी गर्यो भन्ने अवस्था त फेरि फरक होला नि त।
होइन, किन लड्ने भने नि त हामी, होइन किन लड्ने त, जस्तो हामी त लडेका छैनौँ, बुझेँ।
लडेकै छ नि त, लडे त डाक्टर साहब।
अब लड्छन् भने त जो चढ्छ त्यो त लड्छ,
ओलीजीहरू किन लड्न फेरि लड्नुपर्छ भनेर उक्साउँदै हुनुहुन्छ भन्ने
होइन त्यो त उनीहरूको राजनीति हो नि त। हामी किन दिनै अन्तर्वार्ता दिन्छौँ लिन्छौँ, मच्ची मच्ची किन खोजी खबर गर्छौँ त? हामीले चाहिँ त्यो पाउने। अनि जो म दलको नेता हुँ, मेरो दल छ भन्छ इत्यादि भन्छ, त्यसले चाहिँ आफ्नो कर्म गर्नु पाउने नित्य कर्म हो बिचरा। गरिब भनेर किन लखेट्नुहुन्छ तपाईँहरू? ओह्रालो लाग्यो अनि लखेट्ने, हिजो गएर ढोग्ने, अब आज ओह्रालो लाग्यो अनि लखेट्ने, त्यो के बहादुरी भएर? त्यसको केही पनि अर्थ छैन। आफ्नो कर्म जम्मैले, मेरो बौद्धिक कर्म हो त्यो काम गर्छु, भाइको पत्रकारिता हो त्यो काम हुन्छ, ओलीको त्यो हो त्यो गर्छन्, सबैले त्यो गर्छन्। त्यसलाई मैले स्वाभाविक रूपमा लिएको छु। मुख्य कुरा हामी एउटा परिधिभित्रबाट त्यो गर्ने कि जथाभावी गर्ने भन्ने, जस्तो यही जेनजीकै कुरा गर्दा पनि ल जेनजीसँग असन्तुष्टि थियो, असहमतिहरू थिए, केही उनीहरूका सूत्र कार्यक्रमिक कुराहरू पनि थिए, तर सिंहदरबार जलाउने चाहिँ कहाँबाट आइपुग्यो त? गम्भीर त यहाँ हो नि। अर्काको घर जलाउने चाहिँ कहाँबाट आइपुग्यो त? तपाईँले मेरो घर जलाउनु भयो, मैले तपाईँको घर जलाउँछु कि जलाउँदिनँ त भोलि? यो कस्तो प्रवृत्ति होमा हामी छलफल गरौँ न। मेरो चिन्ता चाहिँ यहाँ। अब अरू कुरालाई त मैले गौण ठानेको छु।
होइन, मैले पनि भन्न खोजेको त्यही हो, आपसमा लड्ने। डाक्टर साहबले भन्नुभयो नि जसरी एउटाको घर अर्कोले जलाउने, तैँले मेरो जलाइस् मैले तेरो जलाउँछु भनेर भन्ने, जल्ने त देशकै हो, जल्ने त आफ्नै हो। फेरि भोलि उसकोमा पनि उसको घर बनाइदिनु पनि आफै सहयोग गर्न जानुपर्छ। एक दिन आक्रोशमा गएर जलाइदियो भनेर पनि भएन, छिमेकी त ऊ नै हो, आफन्त त ऊ नै हो। तर यो भावनाको विकास चाहिँ कसले गरिरहेछ, कहाँबाट भइरहेछ भन्ने हो।
होइन, यस्तो छ, आफन्त भन्ने पनि नर्म्स छैन हामीसँग, आफन्त नै सबभन्दा टाढाको हुन्छ। छिमेकी भन्ने पनि नर्म छैन, छिमेकी नै सबभन्दा दुश्मन र दुष्ट हुन्छ। यही हो हाम्रो अभ्यास। अब यो आयामलाई बदल्ने कि नबदल्ने यो कुरा। सबभन्दा दुश्मन को हुन्छ त? बाबुको छोरो, छोराको बाबु, लोग्नेको स्वास्नी, स्वास्नीको लोग्ने। फलस्वरूप काहीँ बाबुले पनि छोरो मारिरहेको हुन्छ, काहीँ छोराले पनि बाबु मारिरहेको हुन्छ, आमाले पनि सन्तान मार्छ भन्ने कुरा आयो भर्खरै। अत्यन्त दुःख दिए आमा बाबुलाई मलाई, आमा बाबुले मलाई भन्ने छोराहरू पनि देखेँ मैले। अब यसको स्रोत चाहिँ के हो त? त्यो चाहियो हामीलाई।
यो लड्ने वातावरण चाहिँ कसले बनाइरहेछ डाक्टर साहब? वैदेशिक हस्तक्षेप नै हो त
होइन, वैदेशिक हस्तक्षेप भन्ने सेकेन्डरी कुरा हो, यहाँ चाहिँ चलन त्यो छ होइन, तर त्यो सेकेन्डरी कुरा हो। पोलिटिकल साइन्सले चाहिँ सबै समस्याको जडको प्राथमिक कुरा चाहिँ आफू हो, आन्तरिक हो भन्छ क्या। जस्तो यहाँ हामी जस्तो जनयुद्धै भने पनि भारतले नै लडाए पनि लड्ने त हामी थियौँ नि त। जस्तो जेनजी पनि कसैले टिओबी भनेका छन्, कसैले अमेरिका भनेका छन्, कसैले बारबारा भनेका छन्, कसैले समता भनेका छन्, कसैले लुसिफर भनेका छन्, यही भनेका छन् नि त।
भनेकै छ।
तर जसलाई लुसिफर भने ऊ कहाँ छ कहाँ छ, जसलाई बारबारा भने ऊ को हो को हो, जसलाई समता भने ऊ कहाँ छ कहाँ छ। मऱ्यो त को? निरीह नेपाली छोराछोरी, स्कुले बच्चा पनि भन्छन्। अब समस्या भयो, प्रश्न भयो, स्कुले बच्चालाई ब्याग बोकेर स्कुले ड्रेसमा देशको संसद भवन आक्रमण गर्न पठाउनु अथवा जानु कस्तो प्रश्न हो त? ताकि भोलिका लागि यो शिक्षा बनोस्। अब ओलीको मात्रै कुरा आयो होइन, ओलीलाई मात्रै मान्छे लखेट्नुपर्छ भन्ने भाष्य आयो। ओली,
यहाँ त ओलीले बोलेका शब्द शब्दको खण्डन हुन्छ। ओलीले प्रचण्डलाई यो भने, सुशीला कार्कीलाई यो भने, ओमप्रकाश अर्याललाई यो भने, ओलीको मात्रै खण्डन हुन्छ यहाँ, अन्य राजनीतिक दलहरूको खण्डन हुँदैन यति बेला। किनभने काङ्ग्रेस आफ्नै महाधिवेशनको रोइलोमा छ, अब माओवादी कतिवटा पार्टी प्लस गर्ने भन्नेमा छ, फेरि अब माओवादी भन्यो नेपाली कम्युनिस्ट पार्टी भनेर माओवादीको नाम निशान मटियामेट भइसक्यो, त्यसको फरक समीक्षा रह्यो। सबै आफ्नो आफ्नो धुनमा छन्। ओली मात्रै सरकार र यो अहिलेको राजनीतिक परिवर्तनको विरोधमा छन्, त्यसले गर्दा ओलीलाई खेद्नुपर्छ भनेर मान्छे लागि परेकै छन्।
अब ओली यस्तो भयो नि त, ओलीको त वीरता खोसियो होइन। जस्तो 17 सालको काण्ड हुनुमा एउटा प्रमुख मुद्दा भनेको बीपीको सरकारले वीरता अपहरण थियो, जङ्गलको राष्ट्रियकरण, वीरता अपहरण, अनि मन्त्रीहरूले राजासँग भेट्नु पर्यो भने प्रधानमन्त्रीको स्वीकृति लिनुपर्ने, मुख्यतः यी मुद्दाहरू थिए। अब वीरता भनेको आफूले हकडक गरेको विषय भयो, राजा भनेको चाकरी गरेर उसलाई ढोगेर, किन राजालाई विष्णुको अवतार भन्छन् यहाँ, उसलाई ढोगेर आफूले उल्लु साध्नुपर्ने छ, त्यहाँ भेट्न पनि प्रधानमन्त्रीलाई सोध्नुपर्ने भनेपछि ती पनि रिसाए। वन जङ्गलको राष्ट्रियकरण गरेपछि वनको हकडक गरिआएका मानिसहरू जो थिए तिनलाई पनि अप्ठ्यारो पर्यो। त्यसलाई नै टेकेर राष्ट्रियताको नाममा महेन्द्रले चाहिँ 17 साल ल्याइदिए। अब के समस्या भयो भने राजाले 17 साल ल्याएको औचित्य चाहिँ पूर्वाधार, औद्योगिकरण, शान्ति सुरक्षा इत्यादिको रूपमा पुष्टि भएको देखियो। अब हामीले लोकतन्त्र ल्यायौँ, माओवादीले जनयुद्ध लड्यो, जेनजीहरूले यो विद्रोह गर्यो, औचित्य के त? यो मूल प्रश्न चाहिँ, यसको औचित्य के हो? जस्तो भाइले नै भन्नुभयो माओवादीले चाहिँ जनयुद्ध नै छोडिसक्यो, त्यसो भने 17,000को ज्यान किन लिएको माओवादीको नाममा? नेकपाकै नाममा लडाइँ लडेको भए पनि त हुन्थ्यो, ब्राकेटमा किन माओवादी राखेको त? तर आज माओवादी बाबुरामले त पहिल्यै यसको सन्दर्भ सिद्धिसक्यो भने होइन, आफू सुरक्षित छन्, आफ्नो छोरीलाई मन्त्री बनाउनु छ, स्वास्नीलाई पनि मन्त्री बनाइहाले, आफू प्रधानमन्त्री भइहाले। अनि जो मरेर गए, भूपी शेरचनले भने जस्तो मरेर त हेर शहीद हुन कति गाह्रो छ अथवा बाँच्न कति गाह्रो छ। ल पहिला मर्नु पर्यो अनि बाँच्न कति गाह्रो छ भन्ने थाहा पाइन्छ, किन मर्ने त मरिहाल्छ। जस्तो यही जेनजी विद्रोह, छोराछोरी गए, पीडा त आमा बाबुलाई भयो नि त होइन। बाबु रुन्छ वर्ष दिनलाई, आमा जुनी भरलाई बरीलाई।
यही गाएको होइन हाम्रो के गायक अरे, तीर्थ के हो तिनको नाम,
तर यो परिस्थितिमा नि डाक्टर साहब,
गन्धर्व, के गन्धर्व अरे, ठुला गायक छन् नि एउटा लोक गायक गन्धर्व, तिनले गाएको गीत हो।
हनिमाया गन्धर्व होइन, अर्का गन्धर्व छन्।
मेल हुन् गन्धर्व।
यो परिस्थितिमा जस्तो माओवादीको सन्दर्भको कुरा गरियो, माओवादी पार्टी एकीकरणकै अभियानमा छ, उनीहरू पार्टी जोडिरहेछन्। उनीहरू पार्टी जोडिरहँदाखेरि अब विप्लवले गुलाबको फुल लिएर हिँड्यो भनेर ओलीले विप्लवलाई बरु स्वीकारे, प्रचण्डलाई तिरस्कारै गरेका छन्। किनभने तिमीले के चाहिँ गर्यौ, मेरा साथी कस्ता रहेछन् अब भोग्छौ तिमीले। 1 नम्बरमा तिमी छौ, 2 नम्बरदेखि 6 नम्बरसम्म त सबै मेरा साथी हुन्, मेरा साथी कस्ता रहेछन् अब भोग्छौ भनेर त उसले खुल्लम खुल्ला प्रचण्डलाई भनेका छन्। 17,000को औचित्य त त्यति बेला पुष्टि गर्नु पर्ला प्रचण्डले, जति बेला एमाले खोसेर लिएर गए प्रचण्डले भन्ने अवस्थाको सिर्जना भएको छ, त्यति बेला त औचित्य पुष्टि गर्नु पर्ला नि त, भन्नु पर्ला नि त नागरिकलाई गएर, चुनावमा जाँदा त भन्नु पर्ला नि त नागरिकलाई गएर 17,000 मान्छे यो कारणले मरेका हुन् भनेर अब त जवाफ दिनु पर्ला नि त।
होइन, उनीहरू बाठा छन्,
हो कि म पनि जेनजी हो भनेर फेरि छाती पिट्दिए पाइन्छन् प्रचण्डले, त्यो भनेरै सुख पाइन्छ।
त्यो त भनेकै छ त, म जेनजी हो, क्षति होइन, सुख पाइँदैन होला, तर सुख दिने समाज छ नि त हामीसँग। समाजले पनि त न्याय गर्नु पर्यो, समाजले पनि विवेक प्रयोग गर्नु पर्यो। ऊ त्यहाँ पुगेकै छैन, ऊ पनि आफ्नो पीडामा छ। फेरि छोरीलाई नर्स बनाउनु छ, छोरालाई लाउरे बनाएर मलेसिया पठाउनु छ, लाउरे पनि अब सैनिक लाउरे त अब भइँदैन, श्रमिक लाउरे मात्रै बाँकी छ, त्यहाँ पनि 20 लाख खर्च चाहिन्छ भन्ने छ। त्यो कहाँबाट आउँछ त? त्यही स्रोतलाई म प्रयोग गर्छु भन्ने भ्रममा ऊ बाँचिरहेछ। अब यसरी समाज चल्यो नि त। त्यसकारण हामीले के गर्नुपर्ने थियो भनेदेखि यो यसरी परनिर्भर हुने जुन हाम्रो आर्थिक सामाजिक वास्तविकता हो त्यसलाई कसरी तोड्ने भन्नेमा हाम्रो केन्द्रित हुनुपर्नेमा त्यतातिर हामीले कहिले अघि मैले औचित्यको कुरा गर्दै थिएँ नि, जस्तो राजाले टेकओभर गर्यो होइन 17 सालमा, त्यो टेकओभरको फल आज हामी भोग्दैछौँ। यो पूर्व पश्चिमी राजमार्ग भने पनि त्यही हो, कोदारी राजमार्ग भने पनि त्यही हो, सिद्धार्थ राजमार्ग पनि त्यही हो। तर हामीले के गर्यौँ भन्दा लोकतन्त्र ल्यायौँ, आर्थिक तन्त्र अर्थतन्त्र चाहिँ बिगारिदियौँ। अब हाम्रो जस्तो मुलुकलाई त लोकतन्त्रभन्दा चाहिएको त अर्थतन्त्र रहेछ नि त। सुदन किराँतीको अघि कुरा उनले नै अस्ति मसँग एउटा टकमा भनेको थिए, जुन सामान्ती राजालाई हामीले दुत्कार्यौँ वास्तवमा ऊ पनि हामी जस्तै रहेछ। त अलिकति उनले बुझ्न खोजे, किनभने सामान्ती भनेको उत्पादन सम्बन्ध र उत्पादन शक्तिसँग मात्रै सम्बन्धित छैन, उसको सामर्थ्यसँग पनि सम्बन्धित छ। जस्तो साँच्चै सामन्ती हो भने उसँग आफ्नै सैनिक संयन्त्रहरू पनि हुन्छन्, साधारण स्रोत त उसँग कति हुन्छ कति हुन्छ, त्यो मात्रै सामन्ती हुन्छ। अब हाम्रो यहाँ कुन चाहिँ राजासँग सामन्ती संयन्त्र थियो त? जुन दिन वीरेन्द्रको वंश विनाश भइरहेको थियो त्यस दिन उनको हातमा कोक थियो अरे एउटा, उनी मादक पदार्थ यस्तो जाँडसाँड पनि नखाने, किन उनको मुटुको रोग थियो, र भड्डु भाँडामा गिलो भात पाक्दै थियो अरे पर। तर बाहिरबाट हेर्दाखेरि ऐयासी राजा हो वीरेन्द्र, एउटा सोफा ल्याउनु थप्नु पऱ्यो भने पनि त्यसैलाई रिपेयर गरे हुँदैन भन्थे अरे बिचरा तिनले। अहिले हाम्रो यहाँका नेताहरूको तौर तरिका हेरौँ त, शेरबहादुरको घरमा भएको पैसाको राग हेरौँ, प्रचण्डकामा भएको उनको ऐयासी जीवन हेरौँ, उनको रजगज हेरौँ, उनको रिसोर्ट कल्चर हेरौँ। माओवादी नै हो जसले रिसोर्ट कल्चर र पहिलो माओवादी कार्यक्रममा म पनि सहभागी भएको थिएँ, त्यो चाहिँ याके नीति थियो। हाम्रो बढीभन्दा बढी अत्यन्त विलासी कार्यक्रम गर्नु पऱ्यो भने हाम्रा पालामा इन्जिनियरिङ क्याम्पस जान्थ्यौँ, होइन भने ल क्याम्पस, आरआर क्याम्पसका थोत्रे चाहिँ के अरे बेन्चमा हाम्रा चाहिँ कार्यक्रमहरू हुन्थे। कोही पनि विद्यार्थीले कुनै पनि कार्यक्रम त्यहाँ गर्छ त? यो सब माओवादीबाट, यो कुनै सर्वहारा पार्टीले सुहाउने कुरा थियो त? त्यसपछि अब त्यो खर्च कहाँबाट मिट गर्ने त? अनि बिचौलिया, डन, दलाल, पुँजीपति इत्यादिको त्यहाँबाट आइपुग्यो। विनोद चौधरीहरू त्यो भर्याङ प्रयोग गरेर सांसदसँग भए बिचरा कोपमा मिनबहादुर परे। किनभने ए यही हो भने म पनि ल खुल्लम खुल्ला 1 अरबको बिल्डिङ बनाइदिन्छु भन्न भ्याए। राजाहरूले पनि त्यस्तो गर्थे नि त, तर गुप्त तरिकाबाट यी कुरा गर्थे। मान्छेले भनि नै रहेछन्, अहिले पनि दुर्गा प्रसाईले भनि नै रहेछन् राजाहरूको सम्पत्ति कहाँ छ, के छ, कसरी मान्छे रातारात धनी भए भनि नै रहेछन्। त त्यो कुराको जगमा यो जेनजी विद्रोह चाहिँ उत्पन्न भएको थियो। तर दुर्भाग्य के भयो भने त्यसलाई ठिक लक्ष्यसम्म कसरी पुर्याउने भन्ने अवधारणा र संयन्त्र चाहिँ यो जेनजी समूहसँग रहेनछ भन्ने देखियो। त्यसपछि तै पनि जेनजी मै पनि जेनजी, उही दुर्गाले भने तै पनि एमाले सै पनि एमाले, ठन्डा भयो नि त। अब दुर्गाको लागि न्याय माग्ने त केपी ओली पो भयो अहिले। हिजो सबभन्दा ठुलो बैरभाव उनीहरूको थियो
होइन, हिजो कम्बोडिया काण्ड आउँदाखेरि दुर्गा प्रसाई र ओलीको सम्बन्ध हेरौँ, आज सुशीला कार्की प्रकरण आउँदाखेरि फेरि दुर्गा प्रसाई र ओलीको सम्बन्ध हेरौँ, ओली कसरी उभिए भन्ने पनि प्रश्न हो नि त।
होइन। त्यो त सम्बन्धको कुरा होइन, त्यो त मैले भनिहालेँ। अब अहिले उनीहरू दुइटै प्रतिपक्षमा छन्। अब प्रतिपक्ष प्रतिपक्ष भएपछि त एउटै आवाज जाने भयो। यिनीहरू चाहिँ सत्तामा छन्। अब अहिले केपी जहाँ छन् सुशीला त्यहीँ छिन्। सुशीलाको बोली हेरौँ, उसको बडी ल्याङ्ग्वेज हेरौँ, केपी ओलीको बोली हेरौँ, उनको बडी ल्याङ्ग्वेज एउटै छ नि त। यो त सत्ताको चरित्र हो। जस्तो भोलि म प्रधानमन्त्री भएँ मानिलिउँ, म पनि त्यस्तै हुने सम्भावना छ यदि मैले यसबाट शिक्षा लिइनँ भने। अब आजको प्रश्न चाहिँ शिक्षा लिने कि नलिने भन्ने हो। सबैले, पत्रकारले लिने कि नलिने, बौद्धिकले लिने कि नलिने, नेताहरूले लिने कि नलिने, प्रहरीले लिने कि नलिने, सुरक्षा संयन्त्रले पनि त शिक्षा लिनु पर्यो नि त। जस्तो तिनकुनेमा जे भएको थियो, तिनकुनेबाट शिक्षा लिएको प्रहरीले भए नयाँ मानिसहरू हुने नै थिएन नि। त्यो एउटै हिसाबले भएको घटना छ त्यो। र भरत दाहालले त मसँग टकमा के भन्थ्यो भने नयाँ बानेश्वरमा जे भयो चैत्र 15मा तिनकुनेमा नै त्यस्तो गराउने हिसाब थियो अरे। त्यो मलाई हो पनि भन्ने लाग्छ होइन। अब त्यहाँ चाहिँ मञ्चबाट जब अश्रु ग्यास इत्यादि भयो, मञ्चबाट चाहिँ रविन्द्र मिश्र कुर्लिरहेको थियो अरे, साथी हो पछि हट्ने कुरा छैन, अब अघि बढ्नुपर्छ भन्दै थिए अरे। त्यसैको कारण उनले चाहिँ पक्राउमा पर्नु पर्यो। त्यसपछि बोल्ती बन्द भयो कि भएन? मैले के भनेको थिएँ भने राजनीति भनेको काँडै काँडाको बिचमा हुन्छ र त्यो काँडा घारी छिचोलेर मात्रै राजनीतिको लक्ष्यमा पुग्न सकिन्छ। त्यो बेलासम्ममा खुट्टाहरू रक्ताम्य भइसकेका हुन्छन्। अब अहिले रविन्द्र मिश्रको बोली सुनिन्छ त? कहाँ छन् रविन्द्र मिश्र? बीबीसीमा फर्किसके कि यहीँ छन्?
छैनन्, अलिअलि सामाजिक सञ्जालमा स्ट्याटस लेख्दैछन्, दुर्गा प्रसाई विरुद्ध अन्याय भयो भन्दैछन्, त्यही भन्दैछन् उनी।
खोइ त अनि
काङ्ग्रेसका शङ्कर भण्डारीहरूलाई प्रमोट गरिरहेछन्, राजा ल्याउनुपर्छ भनेर लागिरहेछन् उनीहरू भनेर रविन्द्र मिश्र सामाजिक सञ्जालमा
अब त्यो गरेको भए त राष्ट्रिय मेलमिलाप बीपीले 30 सालमै ल्याएको थियो नि त, 35 सालमा अथवा 33 सालमा हो क्यारे। अब यो कहाँबाट स्थिति आयो त भन्दाखेरि यो चिज अब अहिले आखिरी राजाको कुरा गर्ने त कमल थापा त होइन रहेछन्, शङ्कर भण्डारी नै रहेछन् नि त,
स्थापित उनी नै देखिए।
हो कि होइन?
काङ्ग्रेसभित्र बसेर निरन्तर रूपमा हिन्दू धर्म र राज संस्थाको विषयमा निरन्तर वकालत गर्दै आइरहेका र स्थिर रहेका व्यक्ति त उनी नै भेटिए आखिर।
अब यो राजालाई विभिन्न बहादुर बनाउने चाहिँ हरू चाहिँ कहाँ गए त अहिले? सूर्यबहादुर कहाँ गए, कमल बहादुर कहाँ गए, लोकेन्द्र बहादुर कहाँ गए, राजाको नाममा अपुङ्गो खानेहरू कहाँ छन् त अहिले? हो, यी मिसफायर भएको नेपालको राजनीतिमा। बीपीले यही भन्थे, राजाको घाँटीसँग मेरो घाँटी चाहिँ जोडिएको छ, पञ्चहरू राजासँग काङ्ग्रेससँग नतर्छ, राजा काङ्ग्रेससँग नतर्छ, यही थियो नि त कुरो। तर तर्सा तर्स गरे, जोगी देखे भैँसीलाई डर, भैँसी देखे जोगीलाई डर, विनाश भयो। अब अहिले अब राजाको कुरा गर्ने हो, मनिषा कोइराला राजाको कुरा गरिन्, कसरी लखेटे त? प्रकाश कोइराला राजाको कुरा गर्ने, कसरी लखेटे त? विपिन कोइराला, त्यसपछि यी शङ्कर भण्डारी आइपुगे, अरू पनि कति छन्। अस्ति त्यो श्रेष्ठ भन्ने एउटा के श्रेष्ठ अरे काङ्ग्रेसको 2 नम्बरको होइन, उता स्याङ्जातिरको श्रेष्ठ तिनले पनि भनेका थिए पुनर्विचार गर्नुपर्छ राजासँग चाहिँ
भक्तपुरका उनले त पत्रकार सम्मेलनै गरेर भने
भनिरहेको थिए।
कुनै पनि शक्तिलाई ध्रुवीकरण गरेर एउटा शक्तिलाई बाहिर राखेर अगाडि बढ्न सकिँदैन, देशले निकास पाउँदैन।
अँ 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 अँ
त्यसले गर्दाखेरि शक्ति सन्तुलनका लागि पनि राज संस्थाको बारेमा पुनर्विचार गर्नुपर्छ भनेकै छन् नि उनले।
बस के श्रेष्ठ थियो उनको?
मैले नाम चाहिँ बिर्सेँ ठ्याक्कै।
तिनले पनि अब धेरैले यो भनिरहेछन्। अब ती चाहिँ कमसेकम 78 वर्षका बड्डा होला, तिनले यो रियलाइजेसन गरे भनेदेखि
नेपाली काङ्ग्रेसका वयोवृद्ध नेतामा, सिनियर नेतामा उनी पर्छन् नि।
होइन, अब उनलेसम्म भने उमेरको कुरा होइन रहेछ भन्ने यहाँ अब त्यस्ता वृद्धले चाहिँ कसैलाई पनि निषेध गर्नु हुँदैन भन्ने सोच फालिरहेछन्। जेनजीको नाममा सिमरामा चाहिँ यहाँबाट शङ्कर अथवा महेशहरू जाँदाखेरि चाहिँ ल्यान्डै गर्न दिनु हुँदैन भनेर निषेध गर्दैछन्। जेनजी भयो त त्यो कसैलाई निषेध गरेर समस्याको समाधान हुन्छ? ल सिमरामा तिनीहरूको होल्ड रहेछ, विराटनगरमा अर्काको होल्ड होला, अनि उनीहरूले विराटनगर जानु पऱ्यो भने उहाँ लखेटिने, अनि विराटनगर पोखरामा जानु पऱ्यो भने त्यहाँ लखेटिने, अनि यसबाट कुनै निकास आउँछ त? यो त देश सिद्ध्याउने खेल हो। यसो गरेर या त यो राष्ट्र असफल भयो भन्ने, या त यो नेपाल गृहयुद्धमा जान आँट्यो भन्ने र विदेशी सेना ल्याउने त्यो मात्रै हुन्छ। या त्यही चाहेको त जेनजीले।
अथवा कसैले यो चाहेको छ भने त्यही हो त उसको चाहना। त्यस्तो चाहना राख्ने पनि नेपाली हुनसक्छ त। यही कुरा सिंहदरबार यो संरचना जलाउनेहरूको हकमा पनि भने एउटा नेपालीले कसरी सिंहदरबार जलाउन सक्छ त? तर प्रतिनिधि सभा जलाउँदै गरेको त हाम्रो एकजना राष्ट्रिय कविको छोरो रहेछ त, सक्दो रहेछ त। अनि कति प्रसन्न थियो प्रतिनिधि सभा जलेकोमा। भनेपछि कति गहिरो खाडी रहेछ त नेपाली नेपालीको बिचमा। राष्ट्रको सम्पत्ति हेर्ने दृष्टिकोणमा हाम्रो विविधता भयङ्कर रहेछ नि त। मैले मात्रै नेपालको माया गरेर त हुँदैन होला, यो देशलाई त जम्मैले ओन गर्नु पर्यो। त्यो त संस्कारै भइदिएन हाम्रो देशमा। त्यो नबुझ्दासम्म के पनि बुझिँदैन।
डाक्टर साहबले अघि एउटा गीतको कुरा गर्नुभएको थियो नि, झलकमान गन्धर्व।
झलकमान, झलकमान गन्धर्व,
जति बेला मान्छेहरू शहीद भए, 72-74 जना त शहीदै भए घोषित रूपमा, बाँकीको अङ्गभङ्ग भएको छ, हजारौँ छन्।
अनि
सरकारले भन्छ 15-15 हजार रुपियाँ चाहिँ तत्काल राहत दिनुपर्छ।
गोपालमान श्रेष्ठ, त्यो बुढाको नाम पनि गोपालमान श्रेष्ठ।
गोपाल मान श्रेष्ठ। सरकारले भन्छ 15-15 हजार रुपियाँ घाइतेलाई दिनुपर्छ, हामी दिन्छौँ, तत्काल दिन्छौँ भनेर भन्छ। तर मैले भन्न खोजेको कुरा के हो भने, जब यी शहीदका परिवारले, घाइतेका परिवारले झलकमान गन्धर्वको त्यो गीतलाई एकचोटि मजाले सम्झिन्छन् र बुझ्छन् र उनीहरू हिजो आफ्नो सन्तान शहीद भएको, आफ्नो सन्तान घाइते भएको, अङ्गभङ्ग भएको कुरालाई सम्झिन्छन् र फेरि उनीहरू विद्रोहमा निक्ले भने के हुन्छ डाक्टर साहब?
के हुन्छ? मारामार हुन्छ, थप क्षति हुन्छ, हुन्छ के र? तर यसो गरेर समस्याको समाधान निस्किन्छ त भन्ने प्रश्न हो। हामीलाई चाहिँ समाधान चाहियो, निकास चाहियो, दिगो शान्ति चाहियो। के कारणले यो विषम स्थिति उत्पन्न भएको छ त? यसमा जानु पर्यो। परिणाममा रोएर त केही पनि हुँदैन। मैले जाँड खाएँ, मैले यौन व्यवसायमा आफूलाई धकेलेँ, के हुन्छ त? एड्स लाग्छ। त्यसपछि के हुन्छ त? दुःख पाउँछु, मर्छु, के हुन्छ? तर दुःख त सन्तानले पाउँछन् नि, त्यहाँ परिवारको बदनाम हुन्छ नि त। हामी त यो सब बचाउँदै बचाउँदै यहाँसम्म आएका छौँ नि त। त्यसो भएको हुनाले परिणाममा हामीले रुने नै होइन, कारणको खोजी गर्ने हो। र यो कारणको, यो कारक को हुन् त भन्दा यी तिनवटा नेता हुन्। यी तिनवटा नेताले या त आफै बिदा लिनुपर्छ, होइन भने उनीहरूलाई हामीले चाहिँ बिदा दिनुपर्छ। तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा, तिनको ठाउँ लिने जो मान्छे हुन्छ त्यो मान्छे पनि त्यस्तै भइदियो भने के गर्ने होला? यस्तो समस्या छ।
त्यसो भए चौथो मान्छेको कुरा गर्छु डाक्टर साहब, मैले तिनवटा नेताको नभनेर चौथो नेता बनेर उदाएका नेता हुन् रवि लामिछाने। डाक्टर साहब पनि भेट्नुभयो, यिनीहरूबाट भएन भन्ने डाक्टर साहबको पनि निर्खोल हो, यिनीहरू सही हुनुपर्ने थियो भन्ने पनि डाक्टर साहबको फेरि मान्यता हो। यिनीहरूले देशलाई निकास दिनुपर्छ, किनभने यिनीहरू भुक्तभोगी भए भनेर त डाक्टर साहबले भनेकै हुनुहुन्छ। सबै भोगे, जेल नेल भोगे, सत्ता भोगे, शोषण भोगे, सबै भोगे। अब तपाईँले चौथो नेतालाई भेट्नुभयो, उनले चाहिँ के भन्छन् त यो अस्थिरताको बारेमा? उनले चाहिँ के प्रतिक्रिया दिन्छन् र डाक्टर साहबले उनलाई के सुझाव दिनुभयो? किनभने भुक्तभोगी जेल नेल भोग्नेमा त अब उनको प्रक्रिया सुरु भयो।
होइन, त्यो होइन, जेल नेल भोगे भोगेनन् भन्दा पनि त्यो जेल नेल किन भोगे भन्ने कुरा हो। त्यसो हो भने त प्रचण्ड जेलमा पुगेकै छैनन्, बाबुराम पनि जेलमा पुगेकै छैनन्, उनीहरूको भूमिकालाई कसरी लिने त? यो जेल को गयो को गएन भन्ने प्रश्न होइन, किन के कारणले जेल। त्यसो जेल त केपी ओली पनि 14 वर्ष बसे। सबभन्दा लामो जेल बस्ने राजबन्दी को हो भाइलाई थाहा छ?
मोहन चन्द्र अधिकारी होला सायद अहिले नेपालको हकमा
खड्गमान सिंह बस्नेत, 20 वर्ष, 20 वर्ष।
20 वर्ष, मोहन चन्द्र 18,
यिनी 16 वर्ष होला, उनी 20, 18 त नरेश खरेल।
ए अँ नरेश खरेल 18।
जेलमा बस्दैमा समाधान भइहाल्ने होइन, किन बसियो भन्ने कुरा हो। यस्तो पनि केस देखियो, जस्तो अस्ति एउटा ब्ल्याक थियो कता अमेरिकाकै कहाँ, 40 वर्ष जेल बस्यो, निस्किएपछि निर्दोष सिद्ध भयो। हाम्रो एउटा थियो इलामको बाँस्तोला कि यस्तै के थियो, 40 वर्ष जेल बस्यो बङ्गालमा, उसले बोल्न पनि बिर्सेछ बिचरा, निर्दोष भनेर छुट्यो। एउटा अर्को थियो मैनाली कि के थियो, ऊ पनि जापानको जेलमा रेप केसमा पर्यो बिचरा, ऊ 10 वर्ष बस्यो। त्यस कारण जेल बस्दैमा भइहाल्ने भन्ने होइन, के का लागि कोही मान्छे जेलमा गयो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ। अब रवि लामिछाने भए ठाउँमा आउँदा रवि लामिछानेमाथि अनेक आरोपहरू भए। हाम्रो भनाइ के थियो भने ती आरोप के हुन् तुरन्त निर्क्योल गर भन्ने हाम्रो चाहिँ, मेरो भेट्ने कारण फेरि त्यति हो। किनभने अनेक प्रोपेगेन्डा छन् बाहिर, अनेक कुरा भनिएको छ। के कारण हो त रविजी, तपाईँ नै भन्नुहोस् न, के कारणले तपाईँ जेलमा आउनु भएको छ? म त्यो बुझ्न गएको थिएँ। बाँकी चाहिँ अब आफ्नो अनुकूल साथीहरूले भने म निर्दोष छु भन्छन्, त्यति हो कुरा।
उनले भन्छन् चाहिँ के भन्ने हो, कारण बताएनन्।
को केपी ओली कारण पनि बताए, म माथि दोषारोपण भयो, अप्टिक भयो।
यो सम्पूर्ण म यहाँभित्र आउनु बस्नुको पर्नुको कारण भनेको ओलीको राजनीति म माथि हाबी भयो।
प्रतिशोध म माथि भयो भन्ने कुरा छ उनको। र उनले भने नै गिरिबन्धुको फाइल र नक्कली भुटानी फाइलले गर्दा मैले यहाँ आउनु पऱ्यो भनेको छ उनले।
त्यो दुईटा फाइलले गर्दाखेरि रवि लामिछाने जेलमा।
मैले यो खुलेँ अनि म यहाँ आइपुगेँ, खोलेँ अनि मैले यहाँ म यहाँ आएँ। अब के हुन्थ्यो त, कदाचित उनी बाहिर आएर अहिले चाहिँ सुशीलाको ठाउँमा भएको भए फेरि ओलीहरू त्यहाँ पुग्थे। अब यो समाधान हो त मेरो भनाइ। जेल आउने जाने त भइरहँदो रहेछ। दुर्गा प्रसाई अहिले पनि जेलैमा छन्, समाधान आयो त। अब के हुन्छ त, दुर्गा प्रसाई भोलि आएर सुशीला कार्कीको ठाउँमा पुग्यो भने पहिला के गर्छ, फेरि सुशीलालाई पठाउँछ, समाधान भयो त। त्यस कारण मेरो भनाइ, मेरो झगडा चाहिँ नेपाली नेपाली नलडौँ, एउटा मिटिङ पोइन्ट खोजौँ, मध्यम मार्ग त्यो पोइन्ट हुनसक्छ जुन चाहिँ बुद्धले 2500 वर्ष अगाडि प्रतिपाद गरे। Of any kind extremism is bad, middle path is the best. अब यहाँ के भए, तल बुद्धको एउटा भक्त रहेछ, मलाई नै बुद्ध धर्म विरोधी भनिदियो। अब यस्ता मान्छेलाई जबसम्म समाजमा छाडा छोडिरहेका हुन्छौँ हामीले, तबसम्म हामीले चाहेको कुरा केही पनि हुँदैन। त्यसकारण हामी जम्मै संयमित हुनु पर्यो, अनुशासित हुनु पर्यो, यसका लागि रूपान्तरित हुनु पर्यो भनेर मैले प्रोग्रामको नामै मेरो टेलिभिजनमा रूपान्तरण राख्नुको कारण यो थियो। रूपान्तरण गर्न मैले टिभीमा खोजेँ होइन, कुन दिन त्यही टिभीले मलाई हटाइदिन्छ। नेपालीहरूको मनोविज्ञान यस्तो छ, किन राम्रो काम पनि गर्नु हुँदैन यहाँ। त्यस कारणले यो राम्रो र नराम्रो बिचको जुन द्वन्द्व छ, यो द्वन्द्व जबसम्म हामी निर्क्योल गर्दैनौँ हामी कहीँ पनि पुग्दैनौँ। हामीले अब भनेको गन्तव्य लियौँ। अब यो त अमेरिकाभन्दा देश सिनियर कन्ट्री हो नि, अहिलेसम्म हामी के गर्दैछौँ भन्ने कुरा नै हामीलाई थाहा छैन। अमेरिकाको त विश्वको एक नम्बर हुने र जसरी पनि भइरहने भन्ने उसको नीति हो, उसका सारा नीतिहरू यहाँ एमसीसम्म आइपुग्दाखेरि त्यही नै हो। चाइनाको तँलाई पनि म जित्छु भन्ने हो। हाम्रो के हो त? भारत पनि म दब्दिनँ, अब म पनि महाशक्तिको सूचीमा आइसकेँ भनेर ऊ लड्दैछ। हाम्रो चाहिँ के हो त? हाम्रो त गन्तव्य नै छैन। हामी के चाहन्छौँ?
हामी कसको प्रिय बन्ने? भारतको प्रिय बन्ने कि युरोपियनको प्रिय बन्ने कि अमेरिकाको प्रिय बन्ने कि चाइनिजको प्रिय बन्ने? हाम्रो होडबाजी त्यो हो।
त्यो त आफ्नो छोरो त आफ्नो हुन सकेन, आफ्नी स्वास्नी त आफ्नी हुन सकिन। लोग्नेले मारेर किमा बनाएर भर्जिनियामा एउटी चेलीको ज्यान लिदियो भनेपछि कुनै अमेरिका कुनै चिन कसैको हुनसक्छ? त्यो त आफ्नै नेसनल इन्ट्रेस्ट हुन्छ, आफ्नो स्वार्थमा उनीहरू हिँडेका हुन्छन्। सबै आफ्नो स्वार्थमा हिँड्नुपर्ने हुन्छ। हामीले राष्ट्रिय स्वार्थ, हाम्रो राष्ट्रको स्वार्थ के हो त? मेरा पनि स्वार्थ छन्, तर त्यो राष्ट्रिय स्वार्थ मुनि मेरा स्वार्थहरू चाहिँ शासित हुने। यहाँ चाहिँ के भयो, मेरो स्वार्थ अनि अरू हुने भयो। अनि यसलाई प्लेटफर्म बनायो, लगेर थुपार्यो, छोरो उतै छ, छोरी उतै छ, सम्पत्ति उतै छ, भविष्य उतै छ, भाग्य उतै छ। यो त प्लेटफर्म मात्रै भयो नि त। हाम्रो देवेन्द्र पौडेल जस्तो कि धेरै जसो माओवादीको पनि शिर सम्पत्ति उतै होला। अनि हामी चाहिँ अमेरिकन एम्बेसीमा भिसा लिन गयो भने कम्युनिजममा पिएचडी गरेको भिसा नै हुँदैन। अब कम्युनिजममा पिएचडी गर्दा कम्युनिस्ट, त्यसो भने लियो रोजले, स्कालोपिनोले एसियन कम्युनिजमको बारेमा रिसर्च गरेको छ, उनीहरू पनि कम्युनिस्ट हुन् त। भनेपछि त अमेरिकीहरूको सोचाइ पनि सङ्कीर्ण नै रहेछ। यसबाट चाहिँ हामी उदात्त हुन सक्नु पर्यो। त्यसपछि मात्रै विश्व शान्ति, राष्ट्रिय शान्ति, सामाजिक शान्ति सम्भव छ। होइन भने लडिरहने हो। लडान्त भिडन्त ट्रम्पले नै लड्न खोज्यो, के भयो त आखिर? भारत जस्तो मुलुकसँग, चीन जस्तो मुलुकसँगको नीति पुनरावलोकन ठुलो भन्दैमा, शक्ति छ भन्दैमा हुन्छ र भने त्यो त हुँदैन। अब रुस जस्तोले युक्रेन जस्तोसँग लडिरहनु परेको छ। किन? मिखाइल गोर्बाचोभको बेइमानीले गर्दाखेरि सोभियतसँग टुक्रियो, फल चाहिँ पुटिनले बिहोर्नु पर्यो। यो त भइरहन्छ। त्यस कारण यी सब कुरामा चाहिँ अलिकति बुद्धि पुर्याइयो भने भविष्य छ, होइन भने दुःख पाइन्छ। सबै कुरा यही हो।
डाक्टर साहब, अन्त्यमा पनि छौँ हामी। एउटा कुरा बताइदिनु पर्यो, मान्छेहरू दोस्रो आन्दोलन हुन्छ, दोस्रो आन्दोलन हुन्छ भनेर भन्छन्। यो दुर्गा प्रसाई पक्राउ प्रकरण पछाडि चाहिँ यो आन्दोलनको विषयले अलिकति बढी चर्चा पाएको छ। डाक्टर साहबले के देख्नुहुन्छ, यही परिस्थितिमा यो माहौलमा फेरि आन्दोलनको वातावरण छ या छैन? आम नेपाली नागरिकलाई चाहिँ यो बताइदिनु पर्ने हो।
वातावरण त छैन नै जस्तो लाग्छ, तर अब
गर्न हुन्छ र हुन्न पनि भनिदिनु पर्यो।
त्यो वातावरण नभएपछि त हुँदैन नि, सिद्धिहाल्यो, त्यो त स्वतः भएको वातावरण चाहिँ छैन नै भन्ने लाग्छ मलाई। तर अब छैन भन्दा भन्दै त्यत्रो जेन्जी विद्रोह अब सिंहदौरा जल्छ भन्ने हामीलाई लागेको थियो र जल्यो, देशैभरि आगो लाग्छ भन्ने हाम्रो दिमागमा थियो र जल्यो।
थिएन।
त्यस कारणले अब हुँदै हुँदैन भनेको कुरा हुन पनि सक्छ, हुन सक्छ भनेको कुरा नहुन पनि सक्छ। त्यसकारण मुख्य कुरा चाहिँ त्यो अप्रिय स्थितिलाई, जस्तो यो कहाँबाट बिग्रियो त भन्दा अस्तिको जेन्जी विद्रोहमा स्टेक होल्डर तिनवटा आउनु भनेको थियो सेनाले, दुर्गा प्रसाई, रासोपा, जेन्जी हो। यहाँबाट कुरो बिग्रेको छ। म अहिले पनि भन्छु सेनालाई यो स्टेक होल्डरलाई मिलाएर अन्तरिम सरकार विस्तार गरौँ।
अरू केही पनि हुँदैन, म ग्यारेन्टी लिइदिन्छु।
एकपटक लगाएको दिमाग फेरि लगाउनुहोस् भनेर भन्ने भयो।
यस, यही हो मेरो चाहिँ रिकमेन्डेसन सेनालाई। अरू सबै त अब डिपुटेड पात्रहरू पनि त्यसबाट केही पनि हुँदैन, नत्र भने कहाँ ओम अर्याल गृहमन्त्री हुन्थ्यो होला र?
भइदिए।
त लुसिफरको टाउकामा हालिदिए। अब लुसिफर के हो भन्ने कुरा सौरभलाई मात्रै थाहा छ, हामीलाई थाहा छैन। तर म व्यक्त रूपमा भन्छु, किन सेनाले नै भनेको थियो यसको स्टेक होल्डर यो तिनवटा भनेको थियो। रवि लामिछाने भर्खर भेटेर आएको छु, रवि लामिछाने तिम्रो फेरि गृहमन्त्री बनाइदिउँ, दुर्गा प्रसादलाई तिम्रो रक्षा मन्त्री बनाइदिउँ, बालेन शाह कि बालेन शाह भन्छन्, बालेन शाहलाई प्रधानमन्त्री बनाइदिउँ, जेनजीको तर्फबाट सुदन गुरुङलाई बनाइदिए नि हुन्छ, मलाई त केही फरक पर्दैन। हाम्रो पनि भाग आइपुग्छ भने रेडी छौँ हामी, तर देशलाई चाहिँ योभन्दा बढी नगिजोलौँ। मेरो चाहिँ यो हो, तर मेरो त कसैले पनि मानेन होइन। दुर्गा प्रसाईको कुरा गर्दा दुर्गा प्रसाईलाई पनि संयमित हुनु त मैले अनेकचोटि भने, रविलाई पनि पावरमा गलबद्दी नगर अनेकचोटि भने, प्रचण्ड र केपी ओलीलाई पनि तिमीहरूको तौर तरिका ठिक भएन, तिमीहरू भस्मासुर भयो अनेकचोटि भने, काङ्ग्रेसलाई भने, शेरबहादुरलाई स्वाइनलासम्म मन्त्री बनाउँदै हिँड्ने भने कोही केही मान्दै मान्दैन, आखिरी जगटा लुच्न पुगे। अब मेरो मान्छन् भने फेरि म भन्दैछु गर, अब अरू त मेरो हातमा केही पनि छैन, यति चाहिँ मैले भनिआएको छु।
हवस् डाक्टर साहब, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै।
ल धन्यवाद।